यो हो गोदावरी, जहाँ हरेक पाइलासँग इतिहास बोल्छ र हरेक सासमा आस्था मिसिएको हुन्छ। धार्मिक विश्वासको केन्द्र होस् वा प्राकृतिक सौन्दर्यले भरिएको पर्यटकीय गन्तव्य, गोदावरीको परिचय र महिमा व्यक्ति व्यक्तिमा फरक फरक रूपमा उजागर हुँदै आएको छ। त्रेतायुगदेखि महाभारतकालसम्म यस क्षेत्रको महत्त्व र वर्णन पाइन्छ, जसले गोदावरीलाई केवल एक स्थान होइन, एक सभ्यता, एक आस्था र एक जीवनशैली बनाएको छ। जन्मदेखि मृत्युसम्म, व्रतबन्धदेखि विवाहसम्म जीवनका हरेक संस्कारमा गोदावरीलाई विशेष मानिँदै आएको छ। यही कारणले होला धार्मिक पहिचानसँगै गोदावरी आज स्थानीय पर्यटनको रूपमा पनि आफ्नै स्थान बनाउँदै अघि बढिरहेको छ। यसै ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वलाई आत्मसात गर्दै स्थानीय पालिकाको नाम समेत गोदावरी नगरपालिका राखिएको छ, जसले यसको गरिमा झनै उचाइमा पुर्याएको छ। हामीले देख्दै र सुन्दै आएको गोदावरीको धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई नजिकबाट बुझ्न, अनुभूति गर्न र जीवन्त रूपमा प्रस्तुत गर्न आज हामी गोदावरीमै पुगेका छौँ। गोदावरीको कथा गोदावरीकै काखबाट। नमस्कार।
नमस्कार।
गोदावरी धाममा छौँ आज। गोदावरी धाम भन्ने बित्तिकै धार्मिक हिसाबले धाम, पर्यटनको हिसाबले जोड्यो भने अर्को नाम होला। यहाँले गोदावरीको परिचय कसरी दिन रुचाउनुहुन्छ?
सर्वप्रथम त यहाँलाई यो गोदावरी धामको पावन पुण्यस्थलमा यहाँलाई पनि स्वागत र यहाँको यो लोकप्रिय सञ्चार माध्यम हेरिरहनुभएका सम्पूर्ण आदरणीय श्रोतावृन्दमा हार्दिक स्वागत तथा अभिवादनका साथ यो गोदावरी धामको तर्फबाट यहाँहरू सबैको जय होस्, हार्दिक अभिनन्दन। गोदावरी धाम एउटा पौराणिक तीर्थस्थल हो र गोदावरी धाम आजबाट मात्र नभइकन यससँग त्रेतायुगदेखिका घटनाक्रमहरू जोडिएका छन्। र त्रेतायुगमा जब भगवान रामद्वारा लङ्कामा युद्ध भएर रावणलाई पराजय गरिसकेपछि स्वदेश फिर्ता भइसकेपछि अयोध्यामा एउटा ठुलो सभा हुन्छ र त्यो सभाको तात्पर्य थियो कि रावण एक ब्राह्मण र ब्राह्मणको वध एउटा क्षेत्रीबाट, भगवान राम क्षेत्री कुलमा जन्मनु भएको थियो र उहाँलाई त्यो कुरो असह्य भयो, किनभने एउटा विद्वान एउटा ब्राह्मणको चाहिँ आफ्नो युद्धको क्रममा एउटा वध भएको हुनाले त्यसको उहाँले प्रायश्चितको अनुभूति गर्नुभयो र त्यसपछि उहाँलाई चाहिँ सल्लाह माग्नुभयो आफ्ना भारद्वाजहरू गुरुहरूसँग, वशिष्ठ आदि गुरुहरूसँग सल्लाह माग्दाखेरि मेरो यो चाहिँ जो मेरो मनमा शङ्का उत्पन्न भएको छ, रावण एउटा ब्राह्मण थिए तर नीतिका कारण एउटा परिस्थितिले गर्दाखेरि उहाँको वध हुन पुग्यो, त्यसको निमित्त मेरो हातबाट हुन पुग्यो। त्यसकारण त्यो ब्रह्महत्या मलाई नलागोस् भन्नको निमित्त मैले के गर्दा उचित हुन्छ भनेर राजसभामा प्रस्ताव गर्दा राजसभाका सबै सभासदहरूले भन्नुभयो कि यसको एउटै उपाय छ कि उत्तराखण्डमा गएर उत्तराखण्डमा जो देवी देवभूमि छ उत्तराखण्डमा चाहिँ गएर उत्तराखण्डका देव दर्शन गर्नुपर्दछ र त्यो देव दर्शन गरिसकेपछि तपाईँलाई यो चाहिँ ब्रह्महत्याको चाहिँ पाप लाग्दैन भन्ने किसिमको चाहिँ सल्लाह दिइसकेपछि भगवान् राम उत्तराखण्डको भ्रमणको क्रममा त्यहाँबाट प्रस्थान गर्नुभएको छ र त्यो प्रस्थान गर्ने क्रममा भगवान्सँग लक्ष्मण पनि हुनुहुन्छ, त्यसपछि चाहिँ सुग्रीव, हनुमान लगायतका सबै चाहिँ उहाँको टिम साथमै छ। र त्यसरी चाहिँ उत्तराखण्डको भ्रमण गर्दाखेरि हाम्रो बद्रीनाथ, केदारनाथदेखि लिएर कुमाउँदेखि लिएर हाम्रो नेपालको जति पनि भूमि छ यसको उहाँले दर्शन गर्नुभएको छ। र यसको दर्शनको सबभन्दा ठुलो प्रमाण स्कन्द पुराणको मानस खण्डमा शैलेश्वरी महात्म्य भन्ने छ, अरू अरू महात्म्य पनि छन्। शैलेश्वरी महात्म्यमा चाहिँ कस्तो वर्णन छ भने भगवान् राम यो क्रममा उत्तराखण्डमा आएर सेती नदीमा स्नान गरेर यो भगवान् योगेश्वरको दिव्येश्वरको दर्शन गरेर माता शैलेश्वरीको दर्शन गर्नुभएको र भगवान रामका पूर्वज दिलीपकी इष्टदेवी शैलेश्वरी भएकोले त्यहाँ दर्शन गरेर त्यहाँबाट 6वटा मण्डपहरू बनाएर फेरि अयोध्या प्रस्थान गर्नुभएको भन्ने त्यहाँ प्रसङ्ग छ। त्यस क्रममा गोदावरी भएर उहाँ जाँदाखेरि भगवान राम यहाँ पनि विराजित गर्नुभएको र यहाँ विराजमान भइसकेपछि यहाँ गोदावरी गङ्गामा स्नान गरेर आफ्ना नित्य कर्म जे छ त्यो गरेर अनि उत्तरतिर लागेको भन्ने किंवदन्ती छ। त्यसपछि द्वापर युगमा जब मगधमा पाण्डव र चाहिँ जरासन्धको बिचमा युद्ध भइसकेपछि भगवान कृष्णसहित पाण्डव मध्येका भीमसेनले जरासन्धको शरीरलाई दुईटा फ्याक बनाएर दुईटा भागमा विभाजन गरिदिएर आफ्नो गदाको वेगद्वारा एउटा भागलाई हिमालयतिर फाल्यो भन्ने किसिमको चाहिँ त्यहाँ वर्णन छ महाभारतमा। त्यो जरासन्ध वध भइसकेपछि त्यसको आधा शरीर हिमालयमा गएर चाहिँ खस्यो भन्ने किसिमको लोक चर्चा चलिसकेपछि त्यो हो कि होइन भन्ने किसिमको धेरै शङ्काहरू उत्पन्न भयो। त्यो शङ्काहरू निवारणको निमित्त भगवान् स्वयं श्रीकृष्ण यहाँ आउनुभयो र यहाँ आइसकेपछि यहाँ दुईटा माथि यो सङ्गम छ त्यहाँ स्नान गर्नुभयो भगवान् श्रीकृष्णले र त्यसपछि त्यहाँ रहेका रौप्या र स्वर्णा नाम गरेकी दुईटा देवीको दर्शन गरेर त्यहाँ साधनारत रहेका सिद्धहरू जो गोदावरीको नदी किनारमा साधना गरिरहेका थिए भगवानको दर्शनको लागि, अनि उहाँहरूलाई सोध्नुभयो कि तपाईँहरू गोदावरीमा कहिलेदेखि हुनुहुन्छ, कहिलेदेखि साधनामा रत हुनुहुन्छ भनेर सोद्धाखेरि भगवान् कृष्णको उत्तर सुनेर ती सिद्धहरूले उत्तर दिनुभएको छ कि हामी यहाँ धेरै लामोदेखि भगवानको दर्शनको प्रतीक्षामा छौँ र विशेषतः यो माथिको जो गोदावरीको जो कैलाशद्वारी छ त्यो चट्टानमा, त्यो कन्दरामा भगवान् शिव ताण्डव नृत्य गर्नुहुन्छ। त्यो ताण्डव नृत्य हेर्नको निमित्त स्वर्गबाट देवताहरू चाहिँ गोदावरीको तटमा आउँछन् र त्यो ताण्डव हेरेर जान्छन्। यस्ता दृश्यहरू हामीले देखेका छौँ भनेर भन्दा त्यसका अतिरिक्त पनि तपाईँले केही देख्नुभयो कि भन्दाखेरि एउटा गदामा एउटा मानिसको शरीर यो पर्वतलाई नाघेर यसको उत्तरतिर गएको हामीले देखेका छौँ, तर त्यो कहाँ गएर खस्यो हामीलाई थाहा छैन। सम्भवतः यसको उतातिर गएर खस्यो भन्ने कुरा छ, तर यो चाहिँ यताबाट नाघेर चाहिँ गएको छ, यस्तो किसिमको छ भन्ने किसिमको हो। भगवान् श्रीकृष्णलाई सिद्धहरूले बताइसकेपछि भगवान् श्रीकृष्ण त्यहाँ गएर त्यो चाहिँ जोराइलमा गइसकेपछि जोराइलमा पुगेर त्यहाँ सबै दृश्यहरू उहाँको फाँडेको आधा शरीरको पनि चाहिँ उहाँले अवलोकन गरिसकेपछि ल यो सत्य हो भन्ने किसिमको त्यसलाई प्रकाश पार्नुभयो। त्यहाँबाट फर्कने बेलामा यस क्षेत्रमा आफ्ना चरण चिन्ह एउटा माथि कमला नदीभन्दा माथि एउटा सीताका पाइला भन्ने छन् त्यहाँ, तर ती भगवान् श्रीकृष्णको चाहिँ पदचिन्हहरू हुन् तिनीहरू यहाँ छोडेर अनि द्वापर युगमा चाहिँ यो बाटो हुँदै अनि चाहिँ मथुरामा जानुभएको, उसमा चाहिँ के अरे द्वारिकामा जानुभएको भन्ने प्रसङ्ग स्कन्द पुराणको मानसखण्ड अन्तर्गत फलाद्री पर्वत महात्म्यमा यो उल्लेख भएको छ। तेस्रो कारण चाहिँ भीष्म पितामह, यो महाभारतकोमा नै वर्णन छ। भीष्म पितामहलाई चाहिँ आफ्ना पितृहरूको उद्धारको लागि, किनभने उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो, उहाँले विवाह गर्नुभएको थिएन। अब मेरा पितृहरूको चाहिँ उद्धारको लागि मैले के गर्नुपर्छ भन्दा उहाँलाई पनि चाहिँ सम्पूर्ण तीर्थहरूको चाहिँ विश्वमा जति पनि तीर्थहरू छन् त्यसको अवलोकन गर्नुहोस् भनिसकेपछि उहाँले भारतवर्षका विभिन्न तीर्थहरूको अवलोकन गर्ने क्रममा यहाँ आइपुग्नुभयो। यहाँ आइसकेपछि उहाँले चाहिँ स्नान गरेर आफ्ना पितृहरूको पिण्ड तर्पण दिनुभयो र त्यो कुरो पनि महाभारतमा उल्लेख छ। र त्यति बेला यहाँ भीष्म दह भन्ने थियो, एउटा भीष्मले स्नान गरेको, त्यो अहिले भुसिएका कारण बन्द भयो। र त्यो कार्तिक शुक्ल पूर्णिमाको दिनमा त्यो पर्व हुन्छ र आज पनि हजारौँ मानिसहरू भीष्म त्यो गङ्गाको उत्पत्ति दिवस मानिन्छ त्यसलाई, त्यो कार्तिक पूर्णिमामा भारतबाट चाहिँ भीष्मको स्मृतिमा यहाँ स्नान गर्ने आउनुहुन्छ। यस कारण यो अति प्राचीन स्थल हो गोदावरी धाम र यसको पौराणिक दृष्टिकोणले पनि विभिन्न किंवदन्तीका दृष्टिकोणले पनि यो धेरै महत्त्वपूर्ण छ। र यसको लागि मैले गोदावरी दर्शन भन्ने एउटा पुस्तक लेखेको छु र अब त्यो छिटै अब यसलाई चाहिँ प्रकाशमा आउँदैछ। त्यसमा धेरै कुराहरू, यहाँका दिव्य तीर्थहरू, यहाँको अन्वेषण, गहिरा गहिरा कुराहरू भेटाए जतिका केही किंवदन्तीहरू र केही पौराणिक एउटा सन्दर्भहरूलाई जोडेर लेखेको छ।
तीर्थहरूमा पनि यो सानो यो ठुलो भन्ने हुन्छ कि यसको त्यो हिसाबले यसको महत्त्व के छ?
अब सानो तीर्थ भन्ने बित्तिकै त हामी त प्रकृतिका पूजक हौँ। हामी वायुलाई पूजा गर्छौँ जो हामी रुख बिरुवाबाट पाउँछौँ, हाम्रो चाहिँ गङ्गाको पूजा गर्छौँ, जलको पूजा गर्छौँ, पृथ्वीको माटोको पूजा गर्छौँ, अग्निको पूजा गर्छौँ, यसै गरी वायुको पूजा गर्छौँ। हामीहरू चाहिँ यो हामी पञ्च जो हाम्रो जीवनको प्रतीक छ, पाँचवटा तत्त्वबाट हामी हाम्रो जीवनको निर्माण भएको छ। त्यो पाँचवटा तत्त्वहरू जो पृथ्वीमा छन्, आगो अग्निको पूजा गर्छौँ, अनि आकाश तत्त्व जसबाट हाम्रो चेतनाको विकास हुन्छ त्यो आकाश तत्त्वको हामी पूजा गर्छौँ। यी पञ्चभौतिक तत्त्व हाम्रा सम्पूर्ण तीर्थहरूमा छन्। अब जहाँ चाहिँ अलि केही अलौकिक घटनाहरू घटे, जहाँ दिव्य ऊर्जाहरू हुन्छ त्यो अलि ठुलो महत्त्व त्यो ऊर्जा हो। यो ऊर्जा, यो संसार जति पनि छ, यो पृथ्वी पनि हाम्रो चाहिँ ऊर्जामा चलेको छ। पृथ्वीमा पुराणहरूमा चाहिँ छ, एउटा हाम्रा वेद पुराणहरूमा शेषनागको टाउकोमा यो पृथ्वी अटेको छ भनेको हो। शेषनाग भनेको सर्प होइन, शेष भनेको जो ऊर्जाहरू हुन्, शेष भनेको चाहिँ नि ऊर्जा, नाग भनेको त्यो आकारको रूपमा चाहिँ नि शेषलाई जो ब्रह्माण्ड जो छ, यो त खगोल हो, यो त हामी आकाशमा छौँ, पृथ्वी जो ठुलो भएको हुनाले हामी थाहा पाउँदैनौँ। हामी त हाम्रो पृथ्वी लगायत जति पनि सौर्यमण्डलका ग्रहहरू छन् यी त सूर्यको परिक्रमा गर्छन्, तर यी कुनै यिनको आधार केही पनि हुँदैन। यिनको आधार भनेको ऊर्जा हो। त्यो ऊर्जाको नाम चाहिँ शेष हो र त्यो चाहिँ नाग त्यो पाँचवटा मुखमा भएको हुनाले त्यो शेष नाग जस्तो भएको हो। तर शेषलाई चाहिँ ऊर्जा, जो ऊर्जाहरू शेष रहेका हुन्छन् त्यो शेष रहेका ऊर्जामा यो पृथ्वी अडेको हुन्छ। त्यसैले यो समग्र चाहिँ चराचर जगतको हामी यो चाहिँ प्रकृतिमा आधारित भएको हुन्छ। त्यसैले जहाँ दिव्य ऊर्जाहरू बढी भए त्यो ठुलो तीर्थ भयो। अब त्यसपछि जसको प्रचार प्रसार ठुलो भयो त्यो ठुलो तीर्थ भयो। तीर्थ भनिसकेपछि सबै चाहिँ सानो होस् या तीर्थ होस्, सबै तीर्थहरू हुन्, सबैको गरिमा हुन्छ।
हजुर, आस्थाको हिसाबले अनि जति पनि यहाँले किंवदन्तीका कुराहरू गर्नुभयो त्यो हिसाबले हाम्रो गोदावरी धाम कुन अवस्थामा रहन्छ होला?
अब त्यो हजुर हजुर। अब गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् जनमकुरु भनेको छ। गोदावरी भनेको चाहिँ हामीले प्रत्येक दिन स्नान गर्ने बित्तिकै प्रत्येक जीवनसँग जोडिएको तीर्थ हो यो। गङ्गे च यमुने चैव गोदावरी सरस्वती, धेरै छन् यसका चाहिँ पौराणिक कुराहरू पनि छन्। हाम्रा सप्त गोदावरी छन्, सप्त गोदावरीका धाराहरू यहाँ आइसक्यो। जब चाहिँ भगवान् शिव र गङ्गा यहाँ बसिसकेपछि अरू गौतम, यो कौशिकी भनेको हामी काली खोलालाई कौशिकी भन्छौँ, काला खोला भन्छ। त्यसपछि गएर चाहिँ यो वृद्ध गौतमी, यो भयो गौतमी भने यहाँ गरगडे भन्ने छ। तुल्य भनेको यहाँ नजिकै जान्छ, तेघरीबाट जान्छ। आत्रेय भनेको अत्रेयबाट जान्छ। यी सातवटा, भार्गवी भनेको उताबाट जान्छ, यो भासुबाट जान्छ, वशिष्ठ भनेको बयालाबाट जान्छ। तिनका नामबाट यहाँ बनेका छन्।
यो क्षेत्रमा जति पनि व्यक्तिहरू छन्, तपाईँ हामी यही क्षेत्रबाट गर्छौँ, हामीलाई त थाहा छ गोदावरी धामको महत्त्व कति छ, सुन्दै पढ्दै हेर्दै आइरहँदाखेरि।
हजुर हजुर।
तर बाह्य, योभन्दा बाहिर समाजमा एउटा राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमा यसको महत्त्वलाई अझै बढी जानकारी दिन र अझै यसलाई चाहिँ गोदावरी धामलाई चाहिँ सबैको एउटा साझा थलो, सबैको आस्थाको केन्द्र बनाउनका लागि कस्तो पहल हुन जरुरी छ जस्तो लाग्छ?
अब यसलाई के गर्नुपर्छ भने अब हामीले नागरिक हौँ, तपाईँ हामी नागरिक हौँ, हामीले नागरिकले आफ्नो आफ्नो समयमा नागरिक समाजबाट गर्ने कामहरू गऱ्यौँ।
हजुर
अब यसको व्यवस्थापन गर्ने काम चाहिँ राष्ट्रको नै हो, किनभने यसको भौतिक विकास आस्था छ, तर यसको साथसाथै भौतिक विकास यहाँ जहाँ बढी मानिसहरू आउँछन्, बढी मानिस आएपछि उनलाई पानी खाने ठाउँ चाहिन्छ, उनलाई बस्ने ठाउँ चाहिन्छ, बाटो चाहिन्छ, बिजुली चाहिन्छ, शौचालय चाहिन्छ, औषधि चाहिन्छ, सुरक्षा चाहिन्छ। यो सबै व्यवस्थापन गर्ने कुरा चाहिँ राज्यको हो। र यो देवभूमि र वेदभूमिको पनि यो प्रवेशद्वार हो।
हजुर।
यहाँ हाम्रो जति पनि उत्तराखण्डमा हाम्रो वेदभूमि छ, यता अलौकिक छन्। हाम्रो शैलेश्वरी, बडीमालिका, उग्रतारा, हाम्रो चाहिँ त्रिपुरा सुन्दरी, मेलौली भगवती, अनि त्यसपछि गएर चाहिँ हाम्रो मल्लिकार्जुन, वैद्यनाथ, सुरमादेवी अनि बडीकेदार, हाम्रा जति पनि छन् यहाँका दिव्य तीर्थहरू छन् यसको उत्तरी भागहरूमा। खाँचो के छ भने यहाँ अब राज्यले यसलाई चाहिँ अध्येताहरूलाई ल्याएर अध्ययन गराउने विभिन्न दृष्टिकोण हुन्छ अध्ययनको चाहिँ, कसको चाहिँ भाषाको होला, कसैको चाहिँ भूगर्भको होला, कसैको चाहिँ लोक संस्कृतिको होला, कसैको चाहिँ धर्मको दृष्टिकोणले होला, विभिन्न दृष्टिकोणलाई ल्याएर सिङ्गो सुदूरपश्चिमको चाहिँ यहाँको देवभूमिको वेदभूमिको अध्ययन गर्नुपर्छ। र अब योभन्दा ठुलो अभियान यसलाई चाहिँ जहाँ 12-12 वर्षमा चाहिँ महाकुम्भ लाग्छ, महाकुम्भ लागेको ठाउँ त विश्व प्रसिद्ध त्यस्तै हुन्छ। यसलाई व्यवस्थापन गर्ने काम मात्रै हो। यस कारण चाहिँ अब हामीले प्रचार चाहिँ व्यापक रूपमा गऱ्यौँ, व्यवस्थापनमा कमी छ। अब सरकारले नगरेर हुँदैन, हामी लागेका छौँ, हाम्रो व्यक्तिगत पहलमा हुने यत्तिकै नै हो।
अब यसलाई छिटो र छरितो गर्नको लागि जुन 10% मात्रै हामीले गर्न सकेका छौँ, बाँकी हाम्रो 90% गर्न बाँकी छ भन्ने कुरा छ।
बाँकी छ। हजुर।
यसमा मेन मेन 90% भित्र पनि यो चिज कुरा भइदियो भने गोदावरी धामलाई हामी धेरै माथि पुगाउन सक्थ्यौँ भन्ने के छ?
अब पहिलो चरणमा त हजुरको चाहिँ यहाँ तटबन्धन हुनु पर्यो। वारी पारी तल जति पनि छौँ, यी जति बनाएका संरचनाहरू छन्, यी संरचना बाँच्नु पर्यो।
हजुर
यिनको पौराणिकता भोलि ठुलो बिल्डिङ बनाएर पनि हुँदैन। यो त हाम्रो पौराणिकता छ नि त यहाँभित्र, यो त पुरातत्व छ नि हजुरको, पुरातात्विक सम्पदाहरूलाई बाँच्यो भनेपछि त्यसपछि यहाँभित्र हामीले चाहिँ औषधालयहरू, त्यसपछि गएर हाम्रो वेद विद्याश्रमहरू, त्यसपछि गएर गङ्गामा चाहिँ स्नान गर्ने एउटा राम्रा किसिमका क्रियाकलापहरू।
हजुर।
यस कारण अब यहाँको मुख्य स्थानीय सरकार नगरपालिका, त्यसपछि प्रदेश सरकार र नेपाल सरकार तिनैवटाको चाहिँ पहलमा यो चाहिँ हुनुपर्छ, हाम्रो आग्रह छ।
मैले सुरुमा पनि हजुरलाई प्रश्न गरेको थिएँ कि कसैको लागि गोदावरी एउटा धाम हो, कसैको लागि गोदावरी एउटा पिकनिक स्पोट हो, होइन?
हजुर हो हो
यी आआफ्ना परिचय छन्, आआफ्ना रूप छन्।
हजुर
तर गोदावरी धाम अब जस्तो पुज्ने हिसाबले पनि, मान्छे आस्थाको हिसाबले पनि कुन भगवानको यहाँ हुन्छ होइन, अनि मृत्युपछिका कार्यहरू पनि यहाँ हुन्छन् भन्ने कुरा धेरैलाई थाहा छैन।
हजुर हजुर हजुर।
यो समग्रमा के को लागि हो र के गर्न जरुरी छ भन्ने कुराहरू पनि बताइदिनु पर्यो।
अब अत्यन्त राम्रो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो त पर्यटकीय हिसाबले पनि पहाडको फेदीमा छ।
हजुर
हामीसँग चाहिँ 20 करोडको जनसङ्ख्या त खालि उत्तर प्रदेशमा छ, 19 करोड कति छ, उत्तराखण्डमा त्यस्तै छ, दिल्ली नजिक छ, पन्जाब नजिक छ, हरियाणा नजिक छ।
हजुर
यी ठाउँबाट हाम्रो करिब करिब चाहिँ 50 करोडको चाहिँ जनसङ्ख्या हाम्रो सम्पर्कमा छ।
हजुर।
त्यहाँबाट मानिसहरू चाहिँ कुनै मान्छे दर्शनका लागि आउँछ भने धेरै मान्छेहरू पहाड हेर्नको लागि पनि आउँछन्। जन्मदेखि मृत्युसम्मका संस्कारहरू हाम्रो यहाँ ठुलो चाहिँ आर्यघाट छ। अहिले यो हाम्रो चाहिँ प्रदेश सरकार, हाम्रो स्थानीय सरकार, केन्द्र सरकारबाट समेत लिएर यो पनि गरिरहेको छ। यहाँ यस्तो किसिमको भइरहेको छ। अब यसलाई चाहिँ पिकनिकको लागि यति आउँछन् कि नेपालगञ्जदेखि मान्छेहरू यहाँ आउँछन्, नेपालगञ्जदेखि आउँछन्। अब पिकनिकको स्पटहरू पनि यहाँ बनाउनुपर्छ। यसरी चाहिँ यो बनाइसक्यो भनेपछि यो ठुलो आर्थिक विकासको पनि एउटा सम्भावनाको ठुलो एउटा द्वार हुन्छ, यो ढोका हुन्छ।
जस्तो धेरै व्यक्तिहरूले के भन्छ भने हाम्रो मन्दिर यहाँ छ, केही माथि हाम्रो पिकनिक स्पोट छ, अनि हामी बसिरहेको स्थानभन्दा तलतिरपट्टि आर्यघाट छ र तलपट्टिको कुरालाई त्यति धेरै मान्छेले नजोडे पनि माथिल्लोपट्टि जसरी यो माछा मासुदेखि लिएर त्यहाँनिर त्यही अनुसारको त्यहाँ क्रियाकलाप हुँदा यो आस्थालाई अलिकति त्यसले असर पारिरहेको
हजुर, आर्यघाट छ। हजुर हजुर। जस्तै यहाँबाट पारी लिएर हामी ठुलो जङ्गल छ, त्यहाँ पिकनिक स्पट बनाइदियौँ। पिकनिक आउँछन्, उनीहरूको आफ्ना आफ्ना क्षेत्र हुन्छन्, जो पिकनिक खाने पनि एउटा प्रवृत्ति हुन्छ होइन, त्यो पनि एउटा समाजको एउटा पाटो हो।
हो।
तर धार्मिक क्षेत्रभन्दा माथि यहाँ आएर हामीले तर्पण गर्नुपर्छ। यहाँ 1008 भगवान् शिवको चाहिँ शिवलिङ्ग छन्, कैवल्यनाथ भगवान् जो मुक्तिको अन्तिम द्वार हो। हाम्रो चाहिँ यहाँ पारी चाहिँ हाम्रो चाहिँ सिद्ध भगवती मन्दिर, त्यहाँ प्राचीन हाम्रो शिव मन्दिर छ, गणेश मन्दिर, विष्णु मन्दिर, यहाँ विष्णु पादुका भगवान्को चरण चिन्ह हामीले यहाँ स्थापित गरेका छौँ। तर त्यहाँबाट आएको जल चाहिँ यहाँ आउँदाखेरि यो अत्यन्त पवित्र अपवित्र हुन्छ। यसकारण यो चाहिँ प्रशासन र विशेष गरेर हामीले धेरैपल्ट भन्यौँ स्थानीय नगरपालिका उहाँहरूले चाहिँ पिकनिक स्पट अन्यत्रै बनाइदिनुपर्छ। जो बाहिरबाट आउने मान्छेलाई त्यो पनि हाम्रै मान्छे हुन्, यहाँ आउने मान्छेलाई त्यो किसिमको चाहिँ पनि एउटा सुविधा दिनुपर्छ। तर योभन्दा माथिकोलाई अत्यन्त पवित्र, यहाँले भने जस्तै सान्दर्भिक कुरा हो र यसलाई अत्यन्त पवित्र राख्नुपर्छ। त्यो यसलाई चाहिँ यो अत्यन्त यहाँको यो लोकप्रिय मिडियाको माध्यमबाट पनि म निवेदन गर्छु र हामीले पटक पटक लेखेर पनि दिएका छौँ, पटक पटक बोलेका पनि छौँ। यसलाई विशेष रूपमा चाहिँ प्रशासन र चाहिँ स्थानीय सरकारले यसलाई तत्काल नियन्त्रण गरेर यसको पवित्रतालाई, यसको स्वच्छतालाई कायम राख्नुपर्छ। यो चाहिँ हाम्रो आग्रह छ।
अब माघी महिना सुरु भयो।
हजुर
माघी महिनामा त्यसै पनि धार्मिक महिनाको रूपले हामीले माघी महिनालाई चिन्दै आएका छौँ र यहाँ यसो हेरिरहँदाखेरि पनि त्यसैको तयारी भइरहेको छ।
हजुर हजुर हजुर
यसपालि माघीको महिनाभरि यहाँ के के हुँदैछ?
हजुर। अब हाम्रो चाहिँ माघ महिनाभरि माघ स्नान नित्य चलित हुन्छ हजुरको। अनि हाम्रो गुरुकुलबाट हामी 5वटा चाहिँ पुराणहरू लगाउँछौँ प्रत्येक वर्ष।
हजुर,
पञ्चाङ्गी देवताका 5वटा पुराणहरू लगाउँछौँ, एउटा भागवती पनि लगाउँछौँ, विष्णु पुराण लगाउँछौँ, शिव पुराण लगाउँछौँ, देवी भागवत लगाउँछौँ, गणेश पुराण लगाउँछौँ, सूर्य पुराण लगाउँछौँ र एउटा श्रीमद् देवी भागवत महापुराण, त्यो भयो ठुलो विशेष पुराण भयो। यी 5वटा पुराणहरू लगाउँछौँ र अनि प्रत्येक दिन हाम्रो चाहिँ राशि पूजा हुन्छ, ग्रह पूजा हुन्छ, योग हुन्छ, ध्यान हुन्छ। हाम्रो यो गुरुकुल खोलेका छौँ र गुरुकुलमा हाम्रो चाहिँ नित्य यहाँ रुद्राभिषेक हुन्छ, प्रत्येक दिन रुद्राभिषेक हुन्छ। त्यसपछि गएर महर्षि वैदिक फाउन्डेसन पनि हामी मिलेका छौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनको कार्यक्रममा पनि हामीले चलाएका छौँ। त्यसपछि ध्यान पनि हुन्छ। अब यहाँ हुने यही नै हो। अब त्यसो पूजापाठ, भजन कीर्तन, तर 12 गतेसम्म हाम्रो विशेष रूपमा चाहिँ यो 12 राशि दर्शन मकर मेला नै हुन्छ। प्रत्येक राशिका मानिसहरूलाई आएर हामीले प्रत्येक राशिका प्रत्येक नक्षत्रहरूलाई स्थापित गरिदिएका हुन्छौँ। प्रत्येक आएर आफ्नो राशिको त्यहाँ आह्वान गरेका हुन्छ, त्यसको दर्शन गरेर जाने यस्तो व्यवस्था गरेका छौँ। यस कारण एकपटक आफ्ना बालबच्चाहरू प्रत्येक राशिले प्रत्येक दिन दर्शन गर्न सक्छन्। फेरि एक राशिका लागि एक दिन मात्र भनेको होइन, प्रत्येक राशिका लागि प्रत्येक दिन दर्शन गर्ने व्यवस्था गरेको छ। त्यो आएर गोदावरीको अवलोकन, गोदावरीको दर्शनका लागि पनि यहाँहरूलाई निवेदन गर्दछौँ।
हस्, धन्यवाद।